बरु विनोदले पनि ल त्यो माइकको कहाँ गर्छ क्या माइक?
र स्वतःस्फूर्त रूपमा विभिन्न संस्थाले रक्तदान कार्यक्रम जुन गर्नुभएको छ, एकदम अभाव भएको बेलामा गर्नुभएको छ, एकदम महत्त्वपूर्ण कुरा हो। र वास्तवमा इटहरी रक्तदानको सहर भन्दा पनि हुन्छ, रक्तदान गर्नेहरूको सहर भन्दा पनि हुन्छ। धरानमा जति ब्लड चाहिन्छ 35देखि 40% इटहरीबाटै रगत सङ्कलन हुने गर्दछ र इटहरीमा चेतनाको पनि विकास भएको छ। हस्पिटलमा अभाव भएको बेलामा स्वतःस्फूर्त रूपमा यसरी विभिन्न संस्थाहरूले आयोजना गर्नुभएको छ र म अरू विभिन्न इटहरीमा रहेका धेरै विभिन्न अरू सामाजिक सङ्घ संस्थाहरू, अरू संस्थाहरूलाई पनि रक्तदान कार्यक्रम राख्ने म अनुरोध गर्दछु।
यहाँ भइसकेछ।
हिँड्दा हिँड्दै ढल।
विजय दाईको चाहिँ एक केजी निकाल्नु पर्छ जस्तो लाग्छ।
खाना खाइदियो के गर्नु? अनि पछाडि ल्याएको होइन। त्यो एउटा ब्लु कलरको एउटा ड्राइभिङ छ है, त्यो भित्र एउटा कार्ड छ ड्राइभिङ लाइसेन्स है, बुझ्यौ?
हाम्रो चाहिँ बिटी चोक मेरा पुग्नु पर्यो।
मेरो भरिएन दाइ, मेरो भरिएन बोतल।
बहिनी फलफुल ल्याऊ।